उत्कृष्ट महानगरको सूचीको चौथो नम्बरमा परेको काठमाडौँ महानगरपालिका काम गर्ने हुटुटी बोकेका बालेन शाह मेयर भएको अड्डा नै हाकिम विहीन बनेको 2.5 महिना भइसक्यो। जबकि बालेनले नयाँ कर्मचारी माग्दै संघीय सरकारलाई पत्र लेखेको नै 50 दिन पुगेको छ। महानगरसँग कर्मचारी नै नभएको पनि होइन। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई पुस 8 गतेदेखि बिदामा छन्। उनी लेनदेनको विवादमा तानिएपछि बालेनले पुस 24 गते नै हाकिम पठाइदिन हारगुहार गरेका थिए। तर भएका हाकिमको ढोकामै तालजा झुन्ड्याएर भगाउने बालेन र यही मौकामा काम गर्न असहज पार्ने केन्द्र सरकारको नियतको चेपुवामा अन्य कर्मचारी परेका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा 2.5 महिनादेखि जनप्रतिनिधि, कर्मचारी, शिक्षक र कामदारले तलब पाएका छैनन् भने विकास निर्माणका काम पनि ठप्प भएका छन्। यो विषयले संघीय संसद समेत तताएको छ।
आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ। सम्माननीय सभामुख महोदय,
काठमाडौँमा प्रशासकीय अधिकृत फेर्ने श्रृङ्खला। महानगरको नेतृत्वमा बालेन आउनु अघि काठमाडौँको प्रशासकीय अधिकृतमा लोकनाथ पौडेल थिए, तर बालेन आएको 90 दिनमा उनी आउट भए। 2079 भदौ 17 गते बसन्त अधिकारी आए, तर कार्यपालिकाको निर्णयमा हेरफेर गरेको भन्दै 14 महिना बित्न नपाउँदै बालेनले उनको कार्यकक्षमै तालाबन्दी गरी लखेटी दिए। 2080 माघ 5 गते प्रदीप परियार हाकिम बनेर आए। युवा मेयर र हाकिमको जोडी जमेका बेला 7 महिनामै 2081 भदौ 27मा सरुवा गरियो। 2081 असोज 7 गते नयाँ हाकिमका रूपमा आए सरोज गुरागाई। अहिले उनकै कारण यत्तिको बखडा भइरहेको हो। काठमाडौँ भ्यू टावरको तला थप्न गुरागाईले आर्थिक लाभ लिएर स्वीकृति दिएको भन्दै महानगरले उनको कार्यकक्षमा पनि तालाबन्दी गरिदिएपछि आमा बिरामी भएको बहाना पारेर उनी बिदा बसेका थिए। तर अहिलेसम्म न कार्यालय फर्किएका छन् न उनको सरुवा नै भएको छ। ठाउँ खाली नहुँदा नयाँ हाकिम पठाउन पनि सकस देखिएको छ। यहाँ सङ्घीय सरकारले चाहे एकैछिनमा हाकिम पठाउन सक्छ, तर बालेन र प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत टकरावको असर यता परेको त होइन भन्ने आशंकाले पनि बल पाएको छ। कुनै व्यक्ति विशेषको टकरावले समग्र कर्मचारी प्रशासन मारमा पर्नु उचित होइन। यता केन्द्र सरकारले भने केही दिनमै हाकिम पठाउने तयारी भइरहेको प्रतिक्रिया दिएको छ। सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले एक हप्तामै हाकिम पठाउने वचन दिएका छन्।
तपाईँ के बुझ्नुहोस् भने सङ्घीय मामला मन्त्रालयको त्यो एउटा कार्यालय हो। मेयर साहेब को हुनुहुन्छ त्यो पछिको कुरो हो। पहिला सङ्घीय मन्त्रालय अन्तर्गतका कार्यालयहरू चल्नु पर्यो। काठमाडौँ महानगर मेरो कार्यालय हो र मैले त्यहाँ प्रमुख प्रशासकीय अधिकृत पठाउनु मेरो प्रमुख दायित्व हो। सरकार र मेयर साहेबको बिचको कुरो यो होइन।
तर मन्त्रालय स्रोतका अनुसार तत्काल काठमाडौँले प्रशासकीय अधिकृत पाउने सम्भावना भने छैन। एक साताभित्र रिक्त रहेका उपमहानगर र महानगरपालिकाका 40 हाराहारी कर्मचारी पठाउने तयारी गरिए पनि काठमाडौँमा तत्कालै नयाँ हाकिम पठाउने सम्भावना न्यून छ। यता तत्काल कर्मचारी नपठाए बालेनले पनि महानगरको साँचो सङ्घीय सरकारलाई बुझाउने सम्मको तयारी गरेका छन्। ट्युनिङ नमिलेपछि बालेनले नयाँ हाकिम नै मागेका छन्, तर मन्त्रालयले भने गुरागाई नै काम गर्न तयार रहेको भन्दै अड्को थापेको छ। काठमाडौँ त अहिले चर्चामा आएको पालिका मात्र हो। मेयर र कर्मचारीको द्वन्द्वले प्रशासनिक गतिविधि र विकास निर्माण नै ठप्प भएका घटना दिनानुदिन हरेक जसो पालिकामा भइरहेका छन्। खास गरी जननिर्वाचित भएको घमण्डले मेयरले आफूलाई शक्तिशाली ठान्ने र 5 वर्षको मेयर ठुलो कि स्थायी सरकारका रूपमा रहेको कर्मचारी ठुलो भन्ने कर्मचारीको हटका कारण जनप्रतिनिधि कर्मचारी द्वन्द्व बढ्दो छ। यही कारण कामको ट्युनिङ मिलाउन आफ्नो दल निकटका कर्मचारी खोज्ने तर नपाउँदा कुटपिटकै हरकतमा उत्रने गतिविधि पनि बढेका छन्। माघ 28 गते तनहुँको बन्दीपुर गाउँपालिका 6 का वडाध्यक्ष बलबहादुर गुरुङले आफ्नै वडा सचिव नवीन भूषालमाथि मुक्का वर्षाए। रूपन्देहीको रोहिणी गाउँपालिका 2 का अध्यक्ष करम हुसेन खानले कार्यपालिका बैठकमै शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेमाथि कुटपिट गरे। माघ 29मै धनुषाको विदेह नगरपालिकाका मेयर बेचन दासले प्रहरीकै अगाडि प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार शाहलाई गोली हान्ने धम्की दिए। अहिले पनि 40% हाराहारी पालिका प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। सङ्घीय मामिला मन्त्रालयको तथ्याङ्क अनुसार अहिले 230 भन्दा बढी पालिका प्रशासकीय अधिकृत विहीन छन्। मन्त्रालयकै तथ्याङ्कलाई आधार मान्ने हो भने मेयर, उपमेयर र कर्मचारीकै टकरावले अहिलेसम्म पनि 56 पालिकाले बजेट नै ल्याउन सकेका छैनन्। यसमा राजनैतिक दल र नेतृत्वको स्वार्थ जोडिँदा भइरहेको जुङ्गाको लडाईँले जनताका साथै सार्वजनिक सेवा त प्रभावित भएका छन् नै, सङ्घीयता र विकेन्द्रीकरणको औचित्य तथा इमान्दारितामै प्रश्न उठिरहेको छ।